यसले गर्दाखेरि धेरै मानिसहरूलाई चाहिँ एउटा मौका हुन्छ जस्तो लाग्छ, जसले आफ्नो रोल एज अ वुमन। हामी धेरै जस्तो नारीहरू चाहिँ नि समाजमा डराउँछौँ, तर अलिकति आफ्नो हिम्मतले अगाडि बढ्यौँ भने मलाई लाग्छ यस्ता समस्याहरू चाँडै न चाँडै हामीले यसको समाधान गर्न सकौँ। Thank you very much. And I would like to thank Rekhaji. उहाँले त्यत्रो राम्रो रोल मोडलै भन्नु। Please keep it up. समाजको निम्ति त्यस्तै यहाँहरू।
Thank you so much, thank you. Okay, सुरुमा करिश्मा दिदी, फाइनली तिनजना। ओके ओके, रेखा दिदी बिचमा, रेखा दिदी बिचमा। ओके, सुरुमा करिश्मा दिदी नै बोल्नुपर्छ होला। फिल्म हेर्नुभयो, एकदम तपाईँ हाफ टाइममा पनि बाहिर ननिक्लिकन एड पनि हेर्नु भएको छ होइन? कस्तो लाग्यो फिल्म तपाईँलाई? रेखा थापाले यसभन्दा अगाडि निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको र खेल्नु भएको फिल्महरूभन्दा यसमा के फरक पनि पाउनुभयो?
हरेक सिन पछाडि म सोचिरहेको हुन्थेँ, सायद मेरै मुखबाट निक्लेको कुनै शब्द हो कि भनेर सायद आफ्नैमा पनि म त्यही सोचेर बसिरहेको छु। पहिलो कुरा त यो मलाई एउटा मोटिभेसन क्लास जस्तो लाग्यो है, यो मुभी हेरिरहेको थिएँ तर यो चाहिँ एउटा मोटिभेसन क्लास जस्तो लाग्यो मलाई, होइन। त्यस पछाडि चलचित्र जस्तो रेखाले हरेक आफ्नो चलचित्रमा कुनै न कुनै प्रकारको हाम्रो समाजको महिला हिंसाको बारेमा केही सन्देश दिएको हुन्थ्यो, होइन। तर यसमा उसले जे गरेको यति डेप्थ डाउन छ, त्यो देखेरै म आफै कन्भिन्स भएँ हरेक कुरामा। मेरो विचारमा एउटा स्तरमा पुगेको कलाकारले अब गर्ने भनेको सायद यो जुन रेखाले अहिले गर्यो अब त्यो नै हो। र यस पछाडि चाहिँ म रेखालाई मेरो आफ्नो तर्फबाट रियल हिरो भन्छु, होइन। हिरो हिरो भनेर त हामी भन्छौँ, कुनै पनि हाम फाल्यो भने हिरो भन्छौँ, पिट्यो भने हिरो भन्छौँ, तर एउटा सोचलाई ल्याएर जुन मानिसलाई कन्भिन्स गरेर मान्छेलाई हो भन्ने बनाएर हिरो बन्नु अर्को धेरै ठुलो चुनौती हो, जुन इमेज उसले बोकेर हिँडेको छ। र मलाई फिल्म हेर्दा अर्को एउटा कुरा चाहिँ के भने जुन इमेज रेखाको छ त्यो पनि मर्मती जस्तो छैन, त्यो बकरार छ, त्यो इन्टरटेनमेन्ट पनि हामीले पाउँछौँ सिनेमामा। त्यो इन्टरटेनमेन्टसँग चाहिँ म पहिल्यै परिचित भएको हुनाले होला फिल्मको जुन गहिराई छ त्यसमा चाहिँ म बढी प्रभावित हुन पुगेँ। अनि हाम्रो जस्तो मुलुक जहाँ चाहिँ आधीभन्दा बढी जनसङ्ख्या महिलाको छ र यो जुन विषय उठाएको छ यस्ता विषय त अझै धेरैवटा विषय यस्ता छन् र यो गहन विषयमा उसले जुन काम गरेको छ यसमा म चाहिँ एकदमै अब के भन्छु, सल्युट फर हर अनि फर हर टिम भनौँ, होइन। डायलगहरू एकदम राम्रो छ, जति लेखेको भए पनि अति नै राम्रो। म सोचिरहन्थेँ कि यो मेरै मनबाट निक्लेको हो कि क्या हो जस्तो भएर। त्यसैले शुभकामना छ र हरेक नेपाली महिलाले एकपटक पटक चाहिँ पक्कै पनि यो चलचित्र हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु।
ओके, लेजेन्ड र तपाईँको पनि आइडल व्यक्तिले यति धेरै प्रशंसा गरिसके पछाडि यति धेरै प्रशंसाको एक्सपेक्टेसन राख्नु भएको थियो तपाईँले मालिकाबारे?
पहिला त thank you so much. आज म बहुत खुसी त्यस कारण छु, जतिखेर मिस कोसमा प्रतियोगितामा भाग लिइरहँदादेखि चलचित्रमा क्राउन लगाएको थिएँ मैले मिस कोसमा। अनि त्यो मिस कोसको स्टेजबाट, ग्रान्ड स्टेजबाट करिश्मा दिदी जस्तै नम्बर 1 हिरो बन्न चाहन्छु भनेको थिएँ। I don't know म कहाँ पुगेँ, तर म दिदीसँगै बसिरहँदाखेरि यति राम्रो शब्दहरू, मलाई मोडलिङ त्यति ब्लेस भयो। I don't have any पहिलो कुरा त मेरो इन्डस्ट्रीको प्रिमियरले मलाई यति धेरै माया गरेर यो शब्द दियो भनेको करिश्मा
ओके, रिचा दिदी, तपाईँ के भन्नुहुन्छ? तपाईँ आफैले पनि अर्गनाइज गर्नुभएको छ यो, होइन?
By the way, यो आज जोन्टाले जुन यो स्पेसल च्यारिटी गरिरहेको छ, रिचासँग मेरो कुरा भइरहेको छ, म एकदमै मिल्दिनँ यससँग। अनि उसले चाहिँ मालिका एकदमै राम्रो फिल्म आइरहेको छ भनेर जोन्टालाई रिकमेन्ड उसले गरेको, जोन्टामा पनि छ। अनि यसको मैले उसले रिकमेन्ड गरेर जब हाम्रो एग्रिमेन्ट भयो जोन्टासँग, मैले एक मनमा बुझेँ फिल्म लाइनमा हामी सबै मिल्दैमा मिल्दैन जस्तो गर्दाखेरि यसको अभियान त छ, म पनि एउटा वान अफ the अभियानमा हो भन्ने चाहिँ त्यो दिनदेखि मैले बुझेँ एउटा केटाले सपोर्ट नभए त जेनरली त्यति देखिन्न। अनि त्यहाँदेखि चाहिँ म उसलाई हेर्ने नजरिया पहिला पनि मेरो बदलियो, त्यहाँपछि म एकदम हुन्छ नि नतमस्तक भएँ। ओके फाइन, हिरो मेरो भिजनलाई उसले बुझेछ, उसले रिकमेन्ड गरेको छ,
ओके, फिल्म कस्तो लाग्यो र विषयवस्तु उठान कस्तो लाग्यो, पर्फर्मेन्स कस्तो लाग्यो, तपाईँले कतिको इन्जोय अनि केही त्यहाँबाट दिदीले भने जस्तो एउटा लेसन लिनुभयो?
धेरै टाइम लिन चाहन्न होइन, तर मालिका चाहिँ फिल्मभन्दा पनि जीवन हो जस्तो लाग्यो मलाई चाहिँ होइन, more than a movie it's life. एकदम समय सान्दर्भिक छ होइन। पर्फर्मेन्सेसको त कुरा नगरौँ, म जजै गर्न चाहदिनँ केही पनि म त्यो भनौँ न, चाहे त्यो बच्चीको पर्फर्मेन्स होस् या दिदीहरूको या डायलग्स या एभ्रिथिङ, सबै कुरा चाहिँ कस्तो भने हामी चाहिँ समाज हो र हामीले चाहिँ त्यो प्रत्यक्ष रूपमा हेरिरहेको छौँ, तर म चाहिँ हेल्पलेस फिल गरिरहेको छु कि कतिवटा कुरामा, लाइक ल मैले केही पनि गर्न सकिरहेको छैन यो विषयलाई लिएर भने जस्तो त्यसरी प्रोभोक गर्यो कि मलाई पर्सनली चाहिँ मालिकाले। अनि अल्सो मैले यो इनिसिएटिभ किन लिएँ या मैले मालिका नै किन यति पुस गरेँ जनतालाई या कुनै पनि अरू अर्गनाइजेसनमा पनि हामी जारी राखिरहेको छौँ यस्तै भने, किनभने त्यो रेखा थापाको जुन एउटा इमेज छ कि एकदमै तपाईँको कमर्सियल फुल अन मसाला फिल्म बनाउँछ रेखा थापाले, अनि त्यो एउटा वर्गहरू मात्र छ जसले चाहिँ गएर रेखा थापाको फिल्म हेर्छ, नजिक रेखा थापाको फिल्मै चल्दैन भन्ने त्यो जुन एक थरीको जुन यो कुराहरू जुन आउँछन् होइन, त्यो कुरालाई चाहिँ मलाई एकदमै एक किसिमले ब्रेक गर्नु मन थियो, किनभने मालिकाको ट्रेलर हेरेदेखि नै चाहे मान्छेले मलाई जज गर्नु नगर्नु, मलाई पनि एकदमै तपाईँको हलिउड फिल्म पनि हेर्छु म, बलिउड पनि हेर्छु, म हरेक खालको फिल्म हेर्छु, तर मलाई मालिकाको ट्रेलर हेरेपछि चाहिँ र योभन्दा अगाडि दिदीले बनाउनु भएको हरेक सिनेमाहरूमा जस्तै करिश्मा दिदीले भन्छु केही न केही विषयको उठान हुन्छ, तर सायद भनौँ न अहिलेसम्मको सबैभन्दा सक्सेसफुल फिल्म फ्रम रेखा फिल्म भन्छु म मालिकालाई चाहिँ, किनभने मेरो लागि यो सिनेमा होइन, यो जीवन हो कि कसैको, र मलाई पनि प्रोभोक गर्यो हुन्छ। र हाम्रो थिम जनताको थिम एन्ड चाइल्ड म्यारेज जुन छ त्योसँग ठ्याक्कै मेल खायो। र अब हामी म दिजोहरूमा एकदमै एक्साइटिङ देखिरहेको छु यतिसम्म कि अब जहाँ पनि सिनेमा जान्छ हामी जनता सँगसँगै हुनुपर्छ, कसरी रेखालाई यो मेसेज चाहिँ थ्रु गर्नको लागि हामीले हेल्प गर्न सक्छौँ भन्ने कुराहरू भइरहेको छ होइन रेखालाई। अल्सो मलाई लाग्छ विद्यालयहरूसँग कसरी मैले कनेक्ट गराउन सक्छु दिदीलाई होइन, कि विद्यार्थीहरूलाई ल्याएर देखाउँ यो सिनेमा। मलाई लाग्छ हामी एलिट क्लास, हामी मोडर्न क्लास या हामी जुनसुकै वर्गको भए पनि सबैभन्दा धेरै यो मेसेज कहाँ पुग्न जरुरी छ त भन्दाखेरि एकदमै दुर्गम ठाउँहरूमा पुग्न जरुरी छ। र I think दिदीको यो सिनेमाले केही हदसम्म चाहिँ रिभोल्युसन ल्याउँछ जस्तो मलाई चाहिँ लाग्छ होइन। एन्ड हाम्रो सपोर्ट छ। एन्ड I think job women मिल्छन् होइन, म्याजिक ह्यापन्स भन्छ क्या। So that is the reason हुन्छ नि। हामी चाहिँ खासै त्यस्तो दिदीले भने जस्तो यो कुनै फिमेलको लागि या कसैको लागि भन्दाखेरि पनि I think यो समाजको लागि जुन दिदीले हुन्छ नि यताउति नहेरिकन जुन सिनेमा बनाउनु भएको छ, यो सिनेमा चाहिँ सक्दो धेरै ठाउँमा पुग्न जरुरी छ। र I think media नै मिडियम हो, माध्यम हो जस्तो लाग्छ। र तपाईँहरूको राइट एफर्टले चाहिँ मालिका चाहिँ धेरै ठाउँ पुग्न सक्छ र यसलाई पुऱ्याउनु पनि।
भनौँ एकदमै यो कस्तो भने नेपाली समाजमा देखिएको जुन सामाजिक मूल्य मान्यता त्यसलाई चिर्ने खालको, खास गरी बाल विवाह न्यूनीकरणका लागि र महिला हिंसा न्यूनीकरणका लागि एकदम सशक्त हाम्रो समाजमा घटेको घटनाहरूलाई यसले चाहिँ चिर्ने काम गर्छ र यसले चाहिँ एउटा रूपान्तरणको लागि पनि, एउटा महिला र बालिका सशक्तिकरणको लागि पनि यो फिल्म सबै अभियानकर्ताहरूले पनि हेर्नुपर्छ, नीति निर्माणकर्ताहरूले पनि हेर्नुपर्छ, समुदाय स्तरमा पनि सोच परिवर्तन गर्नका लागि एकदमै सशक्त यो चाहिँ फिल्म लाग्यो मलाई चाहिँ है। यसले चाहिँ धेरै परिवर्तन ल्याउँछ यो प्रत्येक हेरेर, किनभने यसले समाजको देखेको एउटा चित्रणलाई कोरेको छ र बालिकाको सवाल, महिलाको सवालमा यो हामी सबैको मुद्दालाई उठान गरेको छ।
के भन्नुहुन्छ फिल्मको कन्टेन्ट फिल्म भनेपछि इन्टरटेनमेन्ट पनि हुनुपर्ने होला होइन, तपाईँले त्यो समाजमा
दिद्यौ है।
अमिताजीलाई यहाँ
तपाईँ आफू सामाजिक अभियन्ता, सामाजिक अभियन्ताको नजरले कसरी?
एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी टार्गेट किसिमको अवस्था देखिरहेको छ। समाजमा एउटा
संस्थाको प्रेसिडेन्ट र मलाई धेरै खुसी लाग्यो कि यो रेखा थापाको मुभी हामीले चाहिँ प्रिमियर गर्न पाएँ, किनभने हामी जनता जसको लागि काम गरिरहेको छौँ, महिलाको भाइलेन्स एगेन्स्ट वुमेन, बाल विवाहको लागि एन्ड गर्ने, यो सबै यहाँ प्रोजेक्ट गरेकोले मलाई धेरै नै खुसी लाग्यो कि हामीले गर्न पायौँ।
फिल्म चाहिँ कस्तो लाग्यो तपाईँलाई? विषयवस्तु उठान कस्तो लाग्यो?
यो चाहिँ पुरा हाम्रो जनताले जे गर्न खोजेको त्यो सबै एड्रेस गरेको छ। महिलाहरूको जुन गर्नुपर्ने कामहरू सबै यो फिल्मले प्रोजेक्ट गरेको छ।
जस्तो तपाईँहरू चाहिँ अभियान चलाउनुहुन्छ होइन, अब 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि आउँदैछ होइन, धेरै अभियानहरूमा तपाईँहरू सहभागी हुनुहुन्छ, तर जति सहभागी भइन्छ त्यसको रिजल्ट त्यो अनुसारको आउन सकेको छैन नि। हामी काठमाडौँ फोकस हुन्छौँ अथवा नजिकैका गाउँहरूमा फोकस हुन्छन्। जस्तो रेखाजीको फिल्मले जहाँ जहाँ पछाडि लागेको छ होइन, त्यहाँ अझै बढी पीडित महिला र बालबालिकाहरू छन्, त्यो ठाउँमा तपाईँहरूको आवाज गइरहेको छ।
हामीले चाहिँ यो फिल्मद्वारा 50 जिल्लामा जाने हाम्रो चाहिँ रेखासँग मिलेर जाने अभियान छ। त्यहाँ गएर चाहिँ हामीले यो अवेरनेस क्रिएट गर्ने हाम्रो उद्देश्य छ। अब हामीले जे गर्छौँ सानै भए तापनि हाम्रो चाहिँ कन्ट्रिब्युसन।
Thank you so much ma'am, thank you so
एकदम सर्टकटमा फिल्मको कन्टेन्ट र तपाईँलाई फिल्म कस्तो लाग्यो?
म चाहिँ महिला इस्युमा लेखिराख्ने मान्छे हो होइन। धेरै वर्षदेखि यो फिल्डमा गरिरहेको छु। म प्राय नेपाली फिल्म चाहिँ हेर्थेँ। एकदमै महिलालाई उडाउने, महिलालाई एकदमै हियाउने खालको त्यस्तो विषयहरू आउँथ्यो। अनि त्यही भएर पनि अभोइडै गरिन्थ्यो। यो चाहिँ आर्टिस्टिक र टेक्निकल कुरा चाहिँ म भन्न सक्दिनँ, किनभने म त्यो फिल्डको मान्छे होइन। कन्टेन्टको हिसाबले चाहिँ यो सिनेमा यो सहर बेस भन्दा पनि गाउँ गाउँमा लगेर देखाउनुपर्छ। छोरीहरूलाई चाहिँ एकदमै हिम्मत बढाउने कतिपय कुराहरू नाटकीय त लाग्छ होइन हामीलाई हेर्दा पनि, तर त्यो सिनेमाको पाटो हो भन्दा भन्दै पनि त्यसले एउटा चेतना जगाउने काममा पनि धेरै ठुलो काम गर्छ जस्तो लाग्छ।
तपाईँले लेखेका शब्द र रेखाजीको पर्दामा के समानता छ?
अब म पनि बलात्कार विरोधी कुरा उठाउने हो, हिंसा विरोधी कुरा उठाइराख्ने मान्छे हो होइन। त्यो सबै कुरा चाहिँ यो फिल्ममा चाहिँ उठाइएको छ, एकदमै राम्रो मेसेज। यो चाहिँ एकदमै पावरफुल मेसेज छ र यो सहरी एरियामा भन्दा पनि गाउँगाउँमा स्कुलहरूमा त्यो टिनेजर भन्छ नि, एडोलेसेन्ट भर्खर क्रस गरेको त्यस्तो गाउँ गाउँमा बच्चाहरूलाई, छोरीहरूलाई लगेर देखायो भने छोरीहरूलाई मात्र होइन, उनीहरूको बाबुआमालाई पनि एकदमै मेसेज दिन्छ। अनि यो सिनेमामा अर्को एउटा एकदमै महत्त्वपूर्ण पार्ट के लाग्यो भने हामी निर्मलाको लागि न्याय भनेर आज 98 दिन भयो हामी त्यो विषयमा चाहिँ कुरा उठाइरहेछौँ र त्यहाँ निर्मलाको पनि एउटा फोटो राखिएको रहेछ, त्यो पनि एकदम उल्लेखनीय कुरा भयो। मलाई एकदम खुसी लाग्यो।
Thank you so much ma'am,
रेखाजी र टिमलाई बधाई दिन।
Thank you so much.
thank you so much ma'am.
एकदम सर्टकटमा भन्नुहोस्।
म जनताबाट, म जनताको भाइस प्रेसिडेन्ट आभा शाह। मलाई चाहिँ के लाग्यो भने यो मुभीमा जुन रेखाजीले मान्छेको जुन डरले गर्दाखेरि सबै संस्कार बिग्रिरहेको छ नि, हामीले राम्रो संस्कार पाएको छौँ तर त्यो डर एउटाले सबै चिज बिगारिरहेको छ।
त्यो
त्यो डरसँग हामी लड्न सक्यौँ भने चाहिँ नि आज जे देखाउनु भएको छ त्यो सफल हुन्छ। तपाईँले जुन भन्नुभयो यो सेन्टरमा मात्र किन सेन्टरमा मुभी देखाउनुहुन्छ तपाईँहरू एउटा सङ्घबाट गाउँ गाउँमा जानुहुन्न भने हाम्रो नेक्स्ट स्टेप चाहिँ नि बहिनीसँग मिलेर कति सकिन्छ फुल्ली उहाँ जतिसम्म जानुहुन्छ त्यो चाहिँ हामी सक्दैनौँ होला, जति सक्छौँ मिलेर हामीले पनि जान सक्ने ठाउँमा चाहिँ नि यो देखाएर गाउँमा यसको अवेरनेस क्रिएट गर्नलाई उसँग हातमा हात लाग्न सक्ने चाहन्छ।
Thank you so much.
Thank you so much, thank you ma'am.
हजुर sir.
Film कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई?
Excuse me, hello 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 hello. यो फिल्मको विषयवस्तु कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो? एक्सक्युज मी, कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। हामी लेडिजहरूलाई चाहिँ होइन एउटा मोटिभेसन हुन्छ कि यो समाजमा हामी गर्ल्सहरू चाहिँ स्ट्रङ हुन खोज्दैछौँ, सोसाइटीले त्यो फियरलाई चाहिँ हामी जितेर अगाडि जानुपर्छ भनेर एउटा इन्करेजिङ स्टोरी छ मुभीमा, राम्रो छ, हेर्नु।
तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो?
रेखालाई कस्तो लाग्यो?
अलिकति कन्टेन्टको विषयमा भन्नुहोस्।
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
जनताको लागि एकदम राम्रो है।
राम्रो छ? कस्तो लाग्यो मुभी?
राम्रो छ।
मुभीको विषयमा थोरै बोल्नुहोस् न। कस्तो लाग्यो तपाईँहरूलाई?
दिदी कस्तो लाग्यो हजुरलाई मुभी? राम्रो छ? दिदीलाई कस्तो लाग्यो? दाजु कस्तो लाग्यो मुभी?
हजुरलाई कस्तो लाग्यो फिल्म? कन्टेन्ट कस्तो लाग्यो फिल्ममा उठाएको?
राम्रो। कुन विषयमा राम्रो? कुन चाहिँ विषय, कुन चाहिँ बढी राम्रो? हजुर कस्तो लाग्यो हजुरलाई? राम्रै राम्रो छ। के चाहिँ मन पर्यो तपाईँलाई? राम्रो छ। मनोरञ्जन दिने बढी मुभी राम्रो, कमेडी राम्रो कि यो मुभी राम्रो?
कन्टेन्ट कस्तो लाग्यो सरलाई?
कस्तो लाग्यो मुभी हजुरलाई?
दामी छ।